लु बुबा म त इन्डिया तरिसँगै मन परेका मान्छेसँग खोजी नगर्नु भनेर भनी।
राम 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 राम। बुहारीले
भनेपछि अनि बेच्लान् नि इन्डियामा नजा भन भनेको बेचे बेचुन् भनी थपक्क राखेपछि अनि बन्द भयो।
कसरी नि त बुहारी अनि छोरा त भर्खर विदेशदेखि आएको रहेछ।
बुहारी अब कोदो रोपिसक्यौँ अलिकति, अनि त्यहाँबाट मकै बनाइसकेपछि म मेरो भन्न पनि लाजा मर्दो हुन्छ, मेरो सेतो पानी बग्छ भनेर भनिछ सासूसँग। अनि बुइपा अस्पताल गएकी, यसले 18,000 पैसा यसले पठाइदिएको रहेछ, त्यो पैसो बोकेर खर्च भइगयो। अनि म जान्छु भन्न गएपछि केही गर्दा आइनँ। अब सानो नानी लिएर गएकी, केही गर्दा नआएपछि त फोन गर्नु पर्यो। फोन गर्दा पनि उठाइन, केही गर्दा उठाइन। उसका दाजुलाई फोन गर्दाखेरि होटेल होटेल खोज्नु, होटेल होटेल खोज्दाखेरि भेटिन्छ, पत्तो लाग्छ, ती छन् दिक्तेलमा भनेर भने मेरो खुट्टो छैन, गाडी त्यो भदौका दिनमा गाडी हाम्रोमा चल्दैन थियो।
दर्शकबिन, श्रीमती 1 लाख पैसा र 1 तोला सुन लिएर एउटा सानो बच्चा लिएर फरार भयो। धरान 15मा बस्दै हुनुहुन्थ्यो लीला विक र उहाँको खास घर चाहिँ खोटाङ भनेर उहाँको श्रीमान सेम आउनुभएको छ। वास्तवमा के भएको, आज भोलि किन यति श्रीमान श्रीमतीको बिछोड भइरहेको छ त? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र उहाँको बुवा पनि आउनुभएको छ। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, मेरो दिपन विश्वकर्मा।
तपाईँको श्रीमती हो?
हजुर,
अनि तपाईँको घर तपाईँ हुँदा हुँदा कसरी श्रीमती चाहिँ फरार भएछ?
म परदेशमा थिएँ।
ए, परदेशमा हुनुहुन्थ्यो, विदेशदेखि कहिले आउनुभयो?
हजुर, म त्यस्तै 1-2 हप्ता भयो।
दर्शकबिन, उहाँ भर्खरै मात्रै विदेशदेखि आएको थियो श्रीमतीलाई छोडेर, तर श्रीमतीले भने अर्कै बाटो रोजे, म केटासँग गएँ भनिसकेपछि उहाँ तीन छक्कै पर्नुभएको छ। तपाईँको श्रीमतीसँग भेट भयो नेपाल आएपछि?
नै छैन, छैन।
छैन। अचम्म भयो। बुवा आउनुहोस् त, उहाँ तपाईँको बुवा हो? अनि बुबा चाहिँ घरमा हुनुहुन्थ्यो?
हजुर, बुवा चाहिँ घरतिर हुनुहुन्थ्यो।
ए, तपाईँ कुन देशमा हुनुहुन्थ्यो?
म साउदी।
बुवा अलि यता आउनुहोस्। नमस्कार।
नमस्कार हजुर।
तपाईँको त खुट्टा नै रहेछ एउटा।
खुट्टा छैन हजुर। अनि यो कसरी हिँडी भनेदेखि मेरो ढकबहादुर विश्वकर्मा भन्छन्, भवै पनि भन्छन्।
तपाईँको नाम के हो? कसरी नि त बुहारी अनि छोरा त भर्खर विदेशदेखि आएको रहेछ।
बुहारी अब कोदो रोपिसक्यौँ अलिकति, अनि त्यहाँबाट मकै बनाइसकेपछि म मेरो भन्न पनि लाजा मर्दो हुन्छ, मेरो सेतो पानी बग्छ भनेर भनिछ सासूसँग। अनि बुइपा अस्पताल गएकी, यसले 18,000 पैसा यसले पठाइदिएको रहेछ, त्यो पैसो बोकेर खर्च भइगयो। अनि म जान्छु भन्न गएपछि केही गर्दा आइनँ। अब सानो नानी लिएर गएकी, केही गर्दा नआएपछि त फोन गर्नु पर्यो। फोन गर्दा पनि उठाइन, केही गर्दा उठाइन। उसका दाजुलाई फोन गर्दाखेरि होटेल होटेल खोज्नु, होटेल होटेल खोज्दाखेरि भेटिन्छ, पत्तो लाग्छ, ती छन् दिक्तेलमा भनेर भने मेरो खुट्टो छैन, गाडी त्यो भदौका दिनमा गाडी हाम्रोमा चल्दैन थियो। अनि नचलेपछि बेलुकाखेरि थपक्क फोन उसैले गरी, उसैले गरेपछि मलाई नखोज्नु, किन फोन गरेको हो, मलाई नखोज्नु, म धरान पुगिसकेँ दिदीको घरमा भनेपछि ढुक्क भयो। अब यहाँ उपचार नहुने भएर अनि गइसक्यो भन्यो। त्यहाँदेखि फोन स्विच अफ पारेको पारे गरी। अनि तिन दिन भएपछि अब चौकीमा त उजुर दिनु पऱ्यो नि त, म मन परेका मान्छेसँग इन्डिया काटिसकेँ भनेपछि त। अनि भनी भोलिपल्ट चौकीमा गएर निवेदन गरे, चौकीले निवेदन दिनुपर्छ दुईवटा ज्यान भनेर चौकीमा गएपछि चौकीमा निवेदन लेख्दैछन्, फोन आयो। अनि लु फोन आयो भनेर भनेको, लु बुबा म त इन्डिया तरिसँगै मन परेका मान्छेसँग खोजी नगर्नु भनेर भनी।
राम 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 राम। बुहारीले
भनेपछि अनि बेच्लान् नि इन्डियामा नजा भन भनेको बेचे बेचुन् भनी थपक्क राखेपछि अनि बन्द भयो।
अचम्मै। दर्शकबिन, यो भिडियो चाहिँ तपाईँले देख्ने बित्तिकै एउटा सेयर गर्नुहोस्, किनभने एउटा बच्चा पनि लिएर गएको छ।
अनि बन्द भई
के हो ऊ नातिको नाम?
हिमाल हो हजुर।
हिमाल विक। कति वर्षको?
यो अब यो वैशाख 1 गते 2 वर्ष पुग्छ क्यार।
तपाईँको छोरा त सोझो जस्तो देखियो त।
अनि त्यति भइसकेपछि यहाँ चौक ठानालेमा के खोजिदिएन नि त भनेर म ठानामा गएँ दिक्तेल। ठानामा गएपछि जुन फोन गर्ने म्याडम चाहिँ हुनुहुँदो रहेछ अरूले, यस्तो यस्तो किसिम पऱ्यो हजुर, अनि आएको भने मैले भनेपछि लु आफूले पनि खोज्नु, कहाँ कहाँ छन् नाता, उसका नाता खोज्नु भनेर म यहाँ आएँ। यहाँ आएपछि त्यहाँ गएर लु हिँड नानी भन्दा केटो अगाडि लागिहाल्यो, टुक्कु टुक्कु हिँडिहाल्यो।
ए
अब दसैँ औँसी आयो, अब दसैँ औँसी मानेर आउँछ मेरी बुहारी, मेरी बुहिनी भनेर केटीकी दिदीले पनि भनेको हो।
त्यो एउटा केटो टुप्पी बाँधेको केटो थियो, त्यो केटै त्यही केटाले लानुपर्छ लान चाहिँ।
टुप्पी बाँधेको थियो
अनि त्यहाँदेखि त्यही केटाले लगेको मलाई शङ्का छ सनत, तर ऊ दाजुका उसै त्यही केटीका दाजुका जेठुले लगेको छ अरे भन्ने खालको होइन हो नि।
भन्ने खालको। ए
अब उसैको अनुहार छ, गाला जुदाइ जुदाइ बात मारेको छ।
ए होइन, जग्गाले चाहिँ किस खाइ खाइ होला।
अनि त्यहाँ है किस्ता खाएको होइन, गाला चाहिँ जुदाएर जे होस् घाँटी र छाती चाहिँ एकै ठाउँमा पारेर चाहिँ गरेका छन्।
ए त्यसो चाहिँ भएछ।
अनि त्यति भइसकेपछि लु
अनि नि यता सुन्नु न, कति वर्षको बुहारी,
बुहारी त 20 21 22 वर्ष पुगेकी त अलि उमेरकी 25 वर्ष पुगेकी हो कि कति हो।
कति वर्ष पुगे?
24 वर्ष।
अनि कुराकानी हुन्थ्यो कि हुँदैन विदेशदेखि यता?
विदेशदेखि यता कुराकानी हुन्थ्यो। अनि म यता अब मेरो फिनिसमा हुन आँट्यो भनेपछि चाहिँ अब उता इन्डियालाई।
पैसा कति लिएर गयो अरे?
मेरो पैसा त मैले पठाएको त त्यस्तै 1.5 लाख जति थियो। अनि यहाँ दादालाई ऋण काटेर 1 लाख जति दिएको थियो।
सुन,
सुन त्यस्तै 1 तोला जति छ
तपाईँले कमाएको उसैले कमाएको?
मैले कमाएको नि।
अब खासमा तपाईँहरू अब गएँ भनेछ बुहारीले होइन, अब खासमा खोज्नुको कारण चाहिँ के हो बुहारीलाई?
खोज्नको कारण नाति हुनु पर्यो, म तेरो छोरो लिन आइज आइज, नभएदेखि म मारिदिन्छु भनेको छ अरे छोरालाई केटाले यसैका फोनमा।
अरे कहिले?
हजुर अस्ति भयो।
अस्ति भर्खरै विदेशबाट आएपछि त्यो भनेको छ अरे, त्यो हुनु पर्यो।
भर्खरै?
अनि मेरो सुन र पैसा त हुनु पर्यो।
होइन, जेल जान्छन् तिनीहरूलाई त अनि पुरा इन्डिया होस् कि चाहे चाइना होस् कि चाहे हङकङ होस्, इन्टरपोल लाएर पनि ल्याउनु पर्छ, त्यसो मार्नु पाउँछ बच्चाहरू?
अनि त्यहाँदेखि अनि उसले मेरा पैसा र सुन त फेरि छैन।
त्यो रेकर्ड आएछ छैन?
अनि उसले सुन र पैसा हुनुपर्छ भन्दा म दिन्छु भनेको छ अरे, त्यो हुनु पर्यो। दिदीलाई मैले जिम्मा लाएर आएको, अब कहाँ छ के छ दिदीले पत्ता लगाउनु पर्यो नि त। अस्ति चौकीमा पनि छोराहरू आउँदा छोरी त्यहाँ आएर सोधपुछ गर्दाखेरि चरचरी बाजेर र ध्वंस गरेर तँलाई जेलमा हालिदिउँ कोचिदिउँ भनेर माथि चौकीले पनि भन्दाखेरि अनि भइगयो भनेछन् छोराहरूले र त नभए एक पाटपिट पारिदिएको थियो भनेदेखि त त्यति बेरै झिकाइहाल्थे, तर पाटपिट पाल्न मिलेन।
छोरी मान्छे धेरै दादागिरी देखाउँछ नि छोरी मान्छे।
दोडी साइली र ठुली भएर त्यसरी थुतुनो चलाएको अरे।
थुतुन
सकेसम्म इलाका प्रहरीका प्रहरी क्याम्पमै
छोरी मान्छेले के थुतुन जोगाउनु रे कि मुतुन जोगाउनु रे, गाह्रो हुन्छ।
भनेर भन्छन्।
यी हेर्नु त बुहारीको हालत अब के भयो?
अनि त्यति भइसक्यो, त्यति भएको हो। हामीले त्यसलाई छोरो थिएन, अब आफ्नो एक खुट्टो यस्तो थियो, पाल्छन् भन्ने आश र जतन जगडा गरेर काम त नगरी खान कहाँ पाइन्थ्यो। अब त्यता गाउँतिरका मान्छे पनि फोन बोलेको बोले, बाख्रा उँधो लगाइदिएर फोन बोलेको बोले गर्दा कोसँग चाहिँ बोल्ছি भनेर भन्थे अरे, भरे उही रहेछ। त्यो उसकी छोरीले पनि मामा भन्छ, कोसँग बोल्छ, मामा त म चिन्छु, कोसँग बोल्छ, हाम्रा बाबासँग त होइन भनेर भन्छ, त्यो 5 वर्षकी छोरी। अनि यसलाई सोद्धाखेरि मैसँग बोलेको भन्छ यो छोरो।
ए
अनि खोइ कोसँग बोली हेरौँ त फोन भन्दाखेरि ठिक्क यसको फोटो देखाइदिइहाल्थे। अनि हामीलाई भरम
तपाईँलाई त झुक्क्याउँदो रहेछ।
बनाई। अनि अब
अब बुहारीले के भन्नुहुन्छ? यो भिडियो हेर्दै हुनुहुन्छ अरे बुहारीले के भन्नुहुन्छ
बुहारीलाई त के भन्नु, बुहारीलाई त के भन्नु र, हाम्रा पैसा र सुन चाहियो, नाति चाहियो, त्यति नै हो।
यो भिडियो हेर्ने बित्तिकै?
अर्थ ऊ पहिला हिँड्यो कि हामी लाँदौँ नि त,
पहिला तपाईँलाई चाहिँ किन अब खोज्नु पर्यो?
पहिला हिँड्यो कि त होला नि।
बुढी त पहिला गयो भन्छ त।
होइन, छोरोलाई पनि देखेको छैन। म विदेशमै हुँदाखेरि छोरो जन्मेको हो।
छोरो चाहियो।
अनि
ए तपाईँ विदेश जाँदाखेरि पेटमा थियो बच्चा?
हजुर, पेटमा थियो। अनि उता म विदेश हुँदाखेरि जन्मे छोरो पनि, छोरोलाई पनि अहिलेसम्म देखाएको छैन। 2 वर्ष हुन आँटिसक्यो, 2 वर्ष भइसक्यो म विदेश गएर आएको। अनि अहिलेसम्म छोरोलाई पनि देखाएको छैन। छोरो दियोस् अनि सुन दियोस्, मैले पठाएको पैसा दियोस्, त्यति भन्न चाहन्छु।
अनि 2 वर्षको भयो छोरा?
हजुर, 2 वर्ष भएको छैन।
के अरे तपाईँको श्रीमतीको नाम?
लीला विश्वकर्मा। लीला विश्वकर्मा, धनकुटा तेलिया।
माइती कहाँनिर हो? धनगढ टेलिया हो।
हजुर,
कति नम्बर?
नम्बर त थाहा छैन।
अनि अब हेर्नु है, अब तपाईँ अब यो तपाईँको कुरो होइन, अब यदि मन दुख्यो, चित्त दुख्यो मेरो पनि होइन, सबैको यो भिडियो हेर्नुहुन्छ भने सबैको चित्त मन दुख्छ होला, किनभने यो भिडियो सेयर पनि गर्नुहुन्छ होला। कसरी भन्नुहुन्छ भने पेटमा बच्चा थियो श्रीमतीको, त्यसखेर के कमाउँछु भनेर विदेश साउदी हानिए, तर फर्केर आउँदाखेरि श्रीमती घरमा छैन, बच्चा पनि लिएर गयो। बिचरा छोरा जन्म्यो, आफ्नो छोरा हेर्नु पनि पाएको छैन भनेपछि कति दुःख कुरा, कतिको विश्वास र माया थियो श्रीमतीको।
विश्वास पनि थियो, माया पनि थियो। अब यस्तो गर्छ भनेर त थाहा थिएन। तर अब के गर्नु, बाइचान्स यस्तो भइहाल्यो।
तपाईँको मनमा के लाग्छ? अब हुन त मेरो भिडियो नि विदेशमा हुँदा हेर्नुहुन्थ्यो होला, म कति श्रीमतीको भिडियो निकाल्थेँ। तपाईँको मनमा के लाग्छ श्रीमती अहिले यस्तो गरिसकेपछि?
अब के भन्नु, अब त्यस्तै खालको मती लिइहाल्यो। अब लिएर पनि अब के गर्ने हो र होइन। छोरो र सुन दियोस् अनि मेरो पैसा लगान दियोस्, त्यति भन्न चाहन्छु।
कति सपना बुनेर तपाईँ साउदी जानुभएको थियो?
सपना त थियो नि, मेरो मनलाई थाहा छ नि, मैले यस्तो गर्छु उस्तो गर्छु, म यो ठाउँमा पुग्छु भन्ने सपना त थियो
के थियो भन्नुहोस् न? पक्कै नै श्रीमतीसँग त सेयर गरेर गएको होला, विदेश सल्लाहले गएको होला,
नि। अब तराईतिर अलिकति यसो जोडौँ, के गरौँ, पछि मेरो छोराछोरीको भविष्यको लागि के गर्छु, छोरा मान्छे हो भनेर लागेको थियो नि, त्यो असम्भव भयो।
तर भएन, असम्भव। तपाईँले भन्यो म गएँ पहिला भन्यो,
हजुर हजुर, त्यसै भन्यो।
त्यसै भन्यो। अनि किन गएको त? अनि मेरोमा के कमी थियो भन्नु न, भएन
भन्यो नि, अब म यस्तै भएँ, म भालो भएँ, यो भएँ, त्यो भएँ, यस्तै भन्यो। अब के भन्नु।
त्यस्तो भन्यो है। अनि को केटासँग भनेर सोध्नु भएन?
केटालाई को केटासँग भन्दाखेरि त्यही केटाकै उसबाट प्रोफाइलबाट अनि त्यहाँबाट फोन गरेको थियो म विदेशमा हुँदाखेरि। अनि त्यहाँबाट त्यो केटाको नाम खोइ राजन घिमिरे, के राजन घिमिरे छ।
के नाम थियो केटाको? राजन घिमिरे थियो।
हजुर
अब तपाईँको श्रीमतीले बच्चा लिएर गएछ होइन, अब के कहिले फोन आएको थियो तपाईँलाई?
हजुर।
त्यो केटाले कहिले फोन गरेको थियो अरे?
म विदेशमा हुँदा चाहिँ ऊ नेपालमा थियो, म विदेशमा हुँदा चाहिँ उसले भन्थ्यो तेरो बच्चा लिन आइहाल, यता त्यता यहाँ त्यहाँ भन्थ्यो, तर नेपाल आएपछि कहाँ छिरो छिरो थाहा नै भएन।
होइन, बच्चा लान्छ लैजा न त माग्छु पनि भन्यो, कहिले भनेको थियो?
हजुर, म विदेशमा हुँदाखेरि भनेको थियो।
त्यसो भन्थ्यो।
हजुर।
दर्शक निकै अचम्म र यो कस्तो कस्तो खालको घटना हो जहाँ चाहिँ यो नयाँ काण्डै भनौँ। यदि उहाँको श्रीमतीले देख्नुभयो भने यो भिडियो, यहाँ फोन नम्बर छ, उहाँको पनि छ, मेरो पनि छ। कति हो तपाईँको फोन नम्बर थाहा छ?
मेरो फोन नम्बर त मलाई थाहा छैन, मैले भर्खर निकालेको सिम हो।
ए हो। अनि जस फोन गर्नु होला। अनि त्यो बहिनी जो अहिले उहाँको श्रीमती मलाई फोन गर्नु होला, तपाईँले छोरा फिर्ता दिनु भनेर उहाँले भनिसकेको छ है। तपाईँको कुनै हालतमा छोरा हुँदैन, त्यो तपाईँ अर्कोसँग गइसकेपछि। अनि दोस्रो कुरा रह्यो उहाँको सुन 1 तोला र पैसा, त्यो पनि फर्काइदिनु होला, किनभने अर्कासित गइसकेपछि अर्काको सम्पत्ति किन लाने होइन, त्यो पनि हुनसक्छ नि त है। तपाईँको यो नम्बर हो, कति हो? यो हो, यो चाहिँ होइन। उहाँको फोन नम्बर चाहिँ कति रहेको छ भने 9713536588 उहाँको नम्बर रहेको छ। यो नम्बरमा तपाईँले कल गरी कहाँ छ यो फोटो देख्नुभयो भने, यो श्रीमतीको फोटो देख्नुभयो भने हामीलाई पनि भन्नु होला। मेरो विचारमा भारततिर लाग्यो होला जस्तो लाग्छ, भारत, सिक्किम, दार्जिलिङ होइन, पर अब जताततै हुन्छ नि त्यहाँ नेपाली, यतातिर लाग्यो होला जस्तो लाग्यो होइन। कहाँतिर छ त?
हजुर। यो खोइ मलाई उता भन्दाखेरि त्यो म ताप्लेजुङमा छु भनेर भन्थ्यो, त्यो केटो कता सुराने काम गर्छ अरे। अनि त्यहाँबाट ताप्लेजुङ, हजुर, अनि त्यहाँबाट म विदेशमा हुँदा त ताप्लेजुङमा हो, म अब यसरी गइहालेँ, सुना के काम गर्छ भन्दा सुनाने काम गर्छ यहाँ त्यहाँ भनेर बोल्थ्यो उसले होइन, त्यसो भनेर बोल्थ्यो।
लोकेसनै ताप्लेजुङको देखाउँछ।
अनि त्यहाँबाट म नेपालमा आएपछि चाहिँ आउँछु पनि छैन, हुन्छ पनि छैन, केही पनि छैन। अहिले सबै मोबाइलै स्विच अफ छ दुवैजनाको।
दुईजनाको मोबाइल छ।
हजुर।
ठुलो गल्ती गर्नुभयो तपाईँको श्रीमतीले।
के गर्नु अब, विश्वास थियो नि त, विश्वास गरेको थियो, अब आफ्नै श्रीमती हो, अब त्यस्तो हुन्न भन्ने त थाहा थियो नि त, हुँदैन होला भन्ने कुरा त सबैलाई हुन्छ होइन, विश्वास त गरेको थिएँ नि, अब के गर्नु, विश्वासघातै गर्नु।
हजुर, तर भएन। कति वर्ष पुग्नुभयो तपाईँ?
म 25 वर्ष पुगेँ,
हेर्नुहोस् त, कलिलो उमेरमा श्रीमती नि कलिलो उमेरको छ, श्रीमान पनि कलिलो उमेरको छ, दुईवटा बच्चा त जन्मियो, तर के गर्नु यहाँ विवश। कहीँ कति वर्ष भयो बिहे गरेको?
बिहे गरेको त भयो 10 वर्ष त्यो।
10 वर्ष, 15 वर्षको उमेरमै बिहे गर्नुभयो क्या?
हजुर
हो, सानो उमेरमा बिहा गर्नुको नतिजा प्रायः जस्तोको यही छ। हिजो अस्तिको दिन पनि निकै भाइरल काण्ड थियो, त्यो नानीहरूको तिनीहरूको पनि 13-14 वर्षमा बिहा गरेको थियो, अहिले उही 22-23 वर्षमा छुटिनु पर्यो, मन मिल्नु न छुटिनु पर्यो। हस् त है, यति नै गरौँ।
हजुर।
तपाईँको श्रीमतीले हेर्छ यो भिडियो पक्कै।
अँ।
हस्, अन्तमा के भन्छ श्रीमतीले भन त?
होइन, आएर नानी कन्ट्याक्टमा आएर नानी नानीहरू दिएर मेरो पैसा दिएदेखि अनि सुन दिएदेखि त्यति भयो हुन्छ।
सक्यो अब।
हजुर हुन्छ।
यस 10 वर्ष बिहा गरेको सेकेन्ड भरमै सम्बन्ध टुटो होइन, कुरा त्यति त हो नि।
हजुर, के गर्नु। हजुर हजुर।
हस्।